Hello friends, welcome to my channel Millenarial. Today we are going to discuss class 10 Science Unit 6 Nature and Environment third part. This one is the last part of Unit 6 Nature and Environment. If you are new on my channel, please subscribe my channel Millenarial. Similarly, if you are interested for similar educational content, like and share my videos to your friends. Now we'll begin the discussion of Unit 6 Nature and Environment part 3rd. We are continuing the discussion of some medicinal plants र हामीले केही पार्ट यस अगाडिको भिडियोमा डिस्कस गरिसकेका छौँ। तपाईँले त्यसको लागि पार्ट 2 हेर्नुहोला र हामी पार्ट 3 मा आज भने सुरु गर्दैछौँ निमबाट related discussion. Neem is one of the medicinal plant which has the scientific name Azadirachta indica. It is a natural herb that comes from the neem tree. Its fruits and seeds are the source of neem oil. It is a fast-growing tree. It is deciduous, shedding many of its leaves during dry winter months. Neem एउटा बहुउपयोगी मेडिसिनल प्लान्ट हो, औषधीय गुण भएको प्लान्ट हो, जुन चाहिँ रुखको रूपमा रहन्छ, निम ट्रीको रूपमा रहन्छ र यसको फल र दानालाई चाहिँ निमको तेल बनाउनको लागि प्रमुख स्रोतको रूपमा लिने गरिन्छ। त्यसैगरी यो एकदमै छिटो हुर्कने बोट हो, बिरुवा हो र यो चाहिँ लामो समयसम्म बाँच्न सक्छ। त्यसैगरी यसको चाहिँ विन्टर सिजनको समयमा पात झर्ने हुन्छ। Its leaves are dried and placed in cupboard to prevent insect eating clothes and also in tins where rice is stored. Basically यसले इन्सेक्टिसाइडको रूपमा काम गर्न सक्दछ। त्यसकारणले कपडाहरू राखिएको दराजमा कपडामा किरा नलागोस् भन्नको लागि यसको सुकेका पातहरू राख्ने चलन हुन्छ। त्यसैगरी जहाँ हामीले धानहरू राख्ने गर्दछौँ, लङ टाइमसम्म धेरै धान भएको खण्डमा हामीले स्टोर गरेर राख्ने गर्दछौँ, त्यस्ता टिनका भाँडाहरूमा अथवा भकारीहरूमा पनि हामीले निमका पातहरू ड्राई गरेर राख्न सक्छौँ। The leaf extract is used to reduce tooth plaque and to treat lice. It helps to reduce blood sugar levels, heal ulcers in digestive tract, prevent pregnancy, kill bacteria and prevent plaque from forming in the mouth. त्यसैगरी योभन्दा बाहेक अन्य विभिन्न स्वास्थ्य समस्याहरू ट्रिट गर्नलाई पनि हामीले निम प्लान्टलाई प्रयोग गर्न सक्छौँ। निमको पातबाट निकालेको एक्सट्र्याक्टलाई दाँतबाट रगत आउने समस्या भएकाहरूले प्रयोग गर्न सक्छन् भने त्यसैगरी विभिन्न किसिमका यो जुम्राहरू मार्नको लागि पनि यसलाई प्रयोग गर्ने गरिन्छ र अर्को भनेको उडुसहरूलाई पनि कम गर्नको लागि यसलाई प्रयोग गर्न सकिन्छ। त्यसैगरी ब्लड सुगर लेभल कम गराउनको लागि, त्यसैगरी अल्सरहरू डाइजेस्टिभ ट्र्याक्टमा छ भने त्यसलाई निको बनाउनको लागि र प्रेग्नेन्सी हुनबाट रोक्नको लागि, त्यसैगरी ब्याक्टेरियाहरू मार्नको लागि र विभिन्न किसिमका प्लेकहरू जुन मुखमा आउन सक्छ, विभिन्न इन्फेक्सनहरू, त्यसैगरी ब्लिडिङहरूलाई रोक्नको लागि यसले मद्दत गर्न सक्दछ। Now another plant is Yarsagumba, जसलाई चाइनिज क्याटरपिलर फङ्गस पनि भनिन्छ and the scientific name is Cordyceps sinensis. यसको वैज्ञानिक नाम रहेको छ Cordyceps sinensis. It is found in the high altitudes, basically in the Himalayan region. यो चाहिँ अलिकति उचाइ भएको क्षेत्र, हिमाली क्षेत्रतिर पाइने प्लान्ट हो। It is considered as a biological gold because of its high demands. यसलाई जैविक सुनको रूपमा कन्सिडर गर्ने गरिन्छ किनभने यसको माग अत्याधिक रहेको छ, तर माग अनुसार उत्पादन र सप्लाई भने हुन सकेको छैन। It is a kind of fungi that grows out of the head of the dead caterpillar. यो चाहिँ एउटा यस्तो फङ्गी ढुसीको टाइप हो जुन क्याटरपिलरको डेड बडीमा त्यसको हेडमा ग्रो गरेर त्यसबाट चाहिँ रिलिज आउट हुन्छ। It is an entomopathogenic fungus that acts as a parasite of insect that kills and grows on them. यसलाई इन्टोमोप्याथोजेनिक फङ्गसको रूपमा कन्सिडर गरिन्छ किनभने यसले इन्सेक्टलाई अट्याक गर्छ, इन्सेक्टलाई अट्याक गर्ने, इन्सेक्टको प्यारासाइटको रूपमा काम गर्ने भएको भएर यसलाई इन्टोमोप्याथोजेनिक फङ्गस भन्ने गरिन्छ र त्यसैमा यो ग्रो गर्दछ। It is used to increase energy and decrease fatigue. Mainly यसको प्रयोग भनेको इनर्जी लेभल बढाउनको लागि र विकनेस अथवा कमी कमजोरी घटाउनको लागि हो भने it is used to treat heart diseases, mental diseases etc. त्यसै गरी विभिन्न किसिमका मुटु रोगसँग सम्बन्धित समस्याहरूलाई निर्माण अथवा त्यसलाई निर्मूल बनाउनको लागि, कम गर्नको लागि प्रयोग गर्न सकिन्छ भने अर्कोतर्फ विभिन्न किसिमका मानसिक स्वास्थ्य समस्याहरू ट्रिट गर्नलाई पनि यसलाई प्रयोग गर्न सकिन्छ। Here is representative figure of different medicinal plants and the extract. मैले यहाँ फर्स्ट फिगर राखेको छु निमको बोटको एउटा सानो पार्ट जहाँ सिड सहित हामीले अब्जर्भ गर्न सक्छौँ भने सेकेन्ड फिगर रहेको छ यार्सा गुम्बा कलेक्ट गरेर ड्राई गरिसकेपछि, क्लिन गरिसकेपछिको यार्सा गुम्बा भने थर्ड फिगर रहेको छ टर्मेरिक जुन चाहिँ बेसार हो। बेसारको चाहिँ तलको जुन हामीले प्रोडक्ट बेसार बनाउनको लागि, टर्मेरिक पाउडर बनाउनको लागि प्रयोग गर्ने प्रडक्ट रहेको छ। यसको लिफलाई मैले यहाँ इन्क्लुड गरेको छैन। Now turmeric. अब भने हामी बेसारको बारेमा डिस्कसन गर्दैछौँ। The scientific name of turmeric is Curcuma longa. यसको वैज्ञानिक नाम रहेको छ Curcuma longa. It is found in the most of region of Nepal. यो नेपालको लगभग सबै क्षेत्रमा पाउन सकिने प्लान्ट हो। Its modified stem remains in the soil. र यसको चाहिँ मोडिफाइड फर्ममा रहेको स्टेम चाहिँ जमिनमै रहन्छ। It has curcumin chemical to make it yellow and medicinal useful. यसमा चाहिँ कुर्कुमिन भन्ने एउटा केमिकल रहेको हुन्छ, जसले गर्दा यो येल्लो कलरको हुन्छ र मेडिसिनल्ली त्यो अत्याधिक महत्त्वपूर्ण रहेको छ curcumin chemical. It has vitamin A, B, B2 and C etc. यसमा थुप्रै भिटामिनहरू हुन्छ, vitamin A, vitamin B, vitamin B2, vitamin C जस्ता भिटामिनहरू पाउन सक्छौँ। It has different minerals like iron, calcium, phosphorus etc. त्यसै गरी यसमा विभिन्न अरू मिनरल्सहरू आइरन, क्याल्सियम, फोस्फोरस पनि रहेको हुन्छ। It has antimicrobial property which makes food attractive, kills microbes and increase our immunity power. It is used to eradicate leprosy, lung diseases, heart disease, skin disease etc. र यसमा एन्टिमाइक्रोबियल प्रोपर्टी हुन्छ, अर्थात् माइक्रो अर्ग्यानिजमलाई ग्रोथ हुन नदिने प्रोपर्टी हुन्छ, जसले गर्दा खानेकुरालाई अट्र्याक्टिभ बनाइदिन्छ, माइक्रो अर्ग्यानिजमलाई किल गर्न सक्छ र हाम्रो इम्युनिटी पावरलाई बढाउन मद्दत गर्दछ। It can help to reduce leprosy, lung disease, heart disease, skin disease etc. र विभिन्न स्वास्थ्य समस्याहरू ट्रिट गर्नको लागि लेप्रोसी, त्यसै गरी विभिन्न किसिमका श्वास प्रश्वास र फोक्सोसँग सम्बन्धित समस्या, मुटुसँग सम्बन्धित समस्या र छालासँग सम्बन्धित समस्या ट्रिट गर्नलाई यसलाई प्रयोग गर्न सकिन्छ। It is also used to color different food items and make cosmetic product. त्यसै गरी विभिन्न कलरिङ पर्पोजहरू, फुड आइटमलाई कलर दिनको लागि र कस्मेटिक प्रडक्टहरू बनाउनको लागि पनि यसको प्रयोग गर्ने गरिन्छ। Now conservation of endangered species of plants. अब भने हामी कसरी लोपोन्मुख अवस्थामा रहेका प्लान्ट्सहरूलाई कन्जर्भ गर्न सक्छौँ, जोगाउन सक्छौँ भन्ने बारेमा डिस्कसन गर्दैछौँ। र यो पोइन्ट इक्जामको पोइन्ट अफ भ्यूबाट सम्झनु पर्ने पोइन्टमा पर्दछ। Excessive use of some plants and their species make them in the list of endangered category, so to conserve them we can apply following conservation methods. कुनै पनि चिजलाई हामीले चाहिने भन्दा बढी मात्रामा प्रयोग गर्दछौँ भने त्यो चिज अथवा त्यो आइटम्स अफकोर्स हराउँदै जाने अथवा लोप हुने अवस्थामा पुग्न सक्दछ। त्यसकारणले हामीले कुनै पनि प्लान्ट स्पेसिसहरू, मेडिसिनल प्लान्ट अथवा लोपोन्मुख स्पेसिसहरूलाई जोगाउनको लागि विशेष ख्याल गर्नुपर्ने हुन्छ र विभिन्न किसिमका कन्जर्भेसनका मेथडहरू, टेक्निकहरू हामीले फलो गर्न सक्छौँ। First one is conservation of natural habitat. सबैभन्दा इम्पोर्टेन्ट पोइन्ट भनेको कुनै पनि अर्ग्यानिजम, त्यो चाहे प्लान्ट होस् अथवा एनिमल होस्, त्यसको प्राकृतिक रूपमा रहेको वासस्थान अथवा जहाँ ग्रो गर्न सक्ने प्लान्ट हो त्यो स्थानलाई हामीले जोगाउनु पर्दछ। Increase plantation of endangered species of plants. मानव कुनै प्लान्ट स्पेसिस हराउन लागेको छ भने त्यसलाई सकेसम्म धेरै रोप्ने र सकेसम्म कन्जर्भ गर्ने वेमा हामी जानुपर्ने हुन्छ। Awareness programs towards endangered, rare and medicinal plants. हामीले सबैभन्दा ध्यान दिनुपर्ने, फलो गर्नुपर्ने पोइन्ट भनेको जनचेतना जगाउने हो। यदि हामीले सर्वसाधारणलाई अथवा नागरिकलाई सचेत बनाउन सक्यौँ भने कुनै पनि मेडिसिनल प्लान्ट्सलाई हामीले लङ टाइमसम्म युज गर्न सक्ने अवस्था बन्न सक्छ अथवा त्यसको प्रिजर्भेसन, कन्जर्भेसन सम्भव रहन सक्छ। त्यसकारणले जनचेतना जगाउने, इन्डेन्जर्ड, लोपोन्मुख अथवा रेयर, हराउन लागेका प्लान्ट स्पेसिसहरू, त्यसै गरी मेडिसिनल प्लान्ट्सहरूलाई कसरी जोगाउन सकिन्छ भनेर सचेतना जगाउने कार्यक्रमहरू सञ्चालन गर्न सक्छौँ। Appropriate laws and strict implementation. उपयुक्त खालको कानुन बनाउने र त्यसलाई सही ढङ्गबाट इम्प्लिमेन्ट गर्नुपर्ने हुन्छ। कानुन मात्रै बनाएर हुँदैन, इम्प्लिमेन्टेसन पार्ट खुकुलो भइदियो भने त्यो कानुन हुनु र नहुनेले ठुलो प्रभाव पार्दैन। Protection of plants from their extinction. र अर्को पोइन्ट हामीले ध्यान दिनुपर्ने भनेको कुनै पनि प्लान्टलाई हराउनबाट जोगाउने प्रयास गर्नुपर्छ। हराउनुभन्दा पहिला नै जोगाउने प्रयास गर्यो भने मात्रै हामीले रियल्ली त्यो इन्डेन्जर्ड स्पेसिसलाई प्रोटेक्ट गर्न सक्छौँ। हराइसके पछाडि अब फेरि खोजेर त्यो प्लान्ट स्पेसिस पाउन कठिन हुन्छ। Now some questions. अब भने केही प्रश्नहरू रहेका छन्, हामी ती प्रश्नहरूको बारेमा डिस्कसन गर्दैछौँ। Question number 1, if you were the Prime Minister of Nepal, how would you minimize the effects of climate change in the country? Write in 4 points. मानौ तपाईँ यो देशको प्रधानमन्त्री बन्नुभयो भने तपाईँले कसरी मौसममा आउने परिवर्तन अथवा त्यसमा हुने भेरिएसनका असरहरूलाई कम गर्नको लागि कार्य गर्न सक्नुहुन्छ भनेको छ र कुनै चारवटा पोइन्टमा लेख्नुहोस् भनेको छ। हामीले साइन्समा एन्सर लेख्दै गर्दा मेन पोइन्टलाई नै फोकस गर्नुपर्छ। क्लाइमेट चेन्जको इफेक्टलाई कसरी मिनिमाइज गर्ने त, ती कुरालाई मात्रै हामीले मेन प्रायोरिटी दिन्छौँ। If I were the Prime Minister of Nepal, I would do the following things. मानौ यदि म नेपालको प्रधानमन्त्री बने भने मैले तलका कुराहरू गर्नेछु भनेर उत्तर सुरु हुन्छ। Number first, promote alternative sources of energy in places of fossil fuels. सबैभन्दा पहिलो पोइन्ट भनेको अहिले प्रयोग भइरहेको जैविक इन्धनहरू डिजेल, पेट्रोल, केरोसिन, एलपी ग्यासको विकल्पका रूपमा alternative source of energy, hydro electricity, त्यसै गरी वाइन्ड इनर्जी जस्ता इनर्जी सोर्सलाई हामीले प्रयोग गर्न सक्दछौँ। Encourage afforestation in every possible barren land. सम्भव भएसम्मका खाली जमिनहरूमा वृक्षारोपण गर्नुपर्ने हुन्छ। Similarly, encourage the farmers to use organic fertilizers in place of chemical fertilizer. Chemical fertilizer प्रयोग गरिरहेका कृषकहरूलाई अर्ग्यानिक फर्टिलाइजर प्रयोग गर्नको लागि इन्करेज गर्न सकिन्छ। Launch public awareness programs extensively about climate change and its effects. त्यसै गरी मैले सम्भव भएसम्म जनचेतनाका कार्यक्रम सञ्चालन गर्छु जसले गर्दा मौसम परिवर्तन र यसका असरबारेमा सर्वसाधारणले बुझ्न सकुन् र उनीहरूले पनि त्यसलाई कम गराउन रोल प्ले गर्न सकुन् जस्ता पोइन्टहरूलाई यदि म प्रधानमन्त्री भएँ भने मैले फलो गर्न सक्दछु। Now another question, question number 2, Nepal is sensitive to climate change effects, justify. Nepal मौसम परिवर्तनको असरले निकै प्रभावित हुन सक्ने एउटा सेन्सिटिभ देशको रूपमा रहेको छ किन भन्ने खालको प्रश्न रहेको छ अथवा यसलाई प्रमाणित गर्नुहोस्, जस्टिफाई गर्नुहोस् भन्ने टाइपको क्वेसन रहेको छ। Nepal has a wide range of vegetation, altitude and wildlife with socio economic differences. Nepal एउटा यस्तो देश हो, देश क्षेत्रफलको हिसाबले सानो छ तर अल्टिच्युड रेन्ज, जियोग्राफिकल कम्पोजिसनलाई हामीले हेर्ने हो भने नेपाल सबैभन्दा होचो भूमि झन्डै 60 मिटरको हाइटदेखि सबैभन्दा अग्लो भूमि झन्डै 8848.86 मिटरको हाइटसम्म सगरमाथाको टपसम्म भएको सानो देश हो। यहाँ विभिन्न किसिमका प्लान्टहरू, एनिमल्सहरू, त्यसै गरी अल्टिच्युड रेन्जमा भेरिएसन, विभिन्न किसिमका जङ्गली जनावरहरू, वनस्पतिहरू, सामाजिक आर्थिक अवस्थामा फरकपन हामीले अब्जर्भ गर्न सक्छौँ। It is fully dependent on climate. यी सबै टोटल्ली क्लाइमेटमै डिपेन्ड गर्दछ। It is also rich in various medicinal plants, herbs, rare organisms and climatic feature. त्यसका साथसाथै नेपाल विभिन्न किसिमका औषधि गुण भएका प्लान्टहरू, हर्बल प्लान्ट्सहरू, त्यसै गरी रेयर अर्ग्यानिजम्सहरू, लोपन्मुख अर्ग्यानिजम्स र विभिन्न किसिमका मौसमी गुण विशेषताले भरिपूर्ण रहेको छ। The climate varies drastically just over a few kilometers apart. हामी तराईको एउटा जिल्लाबाट केही किलोमिटर यात्रा गरेर पहाड जाँदै गर्दा त्यहाँको क्लाइमेट टोटल्ली डिफ्रेन्ट पाउन सक्छौँ। The temperature in Nepal has increased by 0.06 degree centigrade due to various greenhouse gases and pollutants emitted globally. नेपालको टेम्परेचर सरदरमा 0.06 डिग्री सेन्टिग्रेडले हरेक वर्ष बढ्दै गइरहेको छ। यसको मुख्य कारण भनेको ग्रिन हाउस ग्यास र हरेक वर्ष संसारभरिबाट निक्लने विभिन्न किसिमका पोलुट्यान्ट्सहरू, प्रदूषण गराउने कारक तत्त्वहरू हुन्। The water sources like the rivers, rivulets and springs have dried up. त्यसै गरी विभिन्न किसिमका पानीका स्रोतहरू, नदीनाला, खोलाहरू, त्यसै गरी झरनाहरू बिस्तारै बिस्तारै सुक्दै अथवा त्यसमा पानीको भोल्युम घट्दै गइरहेको छ। The flow volume of rivers has also decreased र पानी नदीमा बग्ने पानीको भोल्युम क्रमिक रूपले घटेको छ। Likewise, incidents of glacial lake outburst floods globe have also increased. त्यसका साथसाथै पटक पटक हिमताल विस्फोटका घटनाहरू हामीले सुनिरहेका छौँ। रिसेन्टली पनि नेपालमा एउटा हिमताल विस्फोट भएको थियो। Many organisms have gone endangered and even extinct. कतिपय अर्ग्यानिजम्सहरू लोपन्मुख अवस्थामा पुगेका छन् भने कतिपय अर्ग्यानिजम्सहरू हराएरै गइसकेका छन्। Moreover, the snow in the Himalayas is melting rapidly. त्योभन्दा बाहेक हिमाली क्षेत्रमा हिउँ पग्लने दर पनि बढ्दै गइरहेको छ। Due to these various reason, यिनै विभिन्न कारणहरूले गर्दा we can conclude that Nepal is sensitive to climate change effect. यसैबाट हामीले भन्न सक्छौँ कि नेपाल मौसममा आउने परिवर्तनको लागि एउटा सेन्सिटिभ देश हो र यसको कारणले पर्ने असर पनि नेपालमा धेरै रहन सक्छ। Another question is question number 3, state the causes of irregular rainfall on earth nowadays. पछिल्लो समय पृथ्वीमा पानी पर्ने जुन प्रक्रिया रहेको छ, त्यो पानी पर्ने प्याटर्न किन इरेगुलर भइरहेको छ, यसको चाहिँ कारण लेख्नुहोस् भन्ने प्रश्न रहेको छ। The cause of irregular rainfall in various places on the earth are deforestation, forest fire, over greenhouse effect, global warming and climate change. पछिल्लो समय इरेगुलर रेनफल प्याटर्न हुनुको मुख्य कारणमा वन जङ्गलको चाहिँ कटानी फडानी रहेको छ। त्यसै गरी जङ्गलमा लाग्ने आगो डढेलो, त्यसै गरी ग्रीन हाउस इफेक्ट एक्सेसिभ हुनु, ग्लोबल वार्मिङ बढ्दै जानु, संसारभरिको टेम्परेचर राइज हुँदै जानु र मौसममा आउने परिवर्तन मुख्य कारणहरू हुन्। Another question is, climate change accelerates the extinction of endangered species, why? मौसममा आउने परिवर्तनका कारणले, मौसमी गतिविधिका कारणले कुनै पनि लोपन्मुख अर्गानिजम्सहरू हराएर जान सक्ने सम्भावना बढ्छ किन भन्ने प्रश्न रहेको छ। Climate change is bad for the environment and any organism living in it. मौसममा आउने परिवर्तन वातावरणको लागि र त्यहाँ बाँच्ने अर्गानिजम्सहरूको लागि अति नै खराब अथवा हार्मफुल हुन्छ। Climate change forces endangered species to go extinct in many ways. र यसरी मौसममा आउने परिवर्तनले अर्गानिजम्सहरूलाई विभिन्न तरिकाबाट लोप हुनको लागि थप रोल प्ले गरिरहेको हुन सक्दछ। ती वेहरू अब हामी डिस्कस गर्दैछौँ। Local plants cannot grow well due to irregular rainfall and an increase in temperature. It disturbs the flowering and fruiting of plants, so the ecosystem will be disturbed due to the lack of food. विभिन्न स्थानीय स्तरमा ग्रो गर्ने प्लान्ट्सहरू इरेगुलर रेनफलको प्याटर्न र टेम्परेचर बढ्नाले ग्रो गर्न सक्दैन र तिनीहरूको फ्लावरिङ र फ्रुटिङको रेट पनि फरक पर्न सक्छ अथवा टाइम ड्युरेसन डिफ्रेन्ट बनिदिन सक्छ, जसले गर्दा इकोसिस्टम नै अनब्यालेन्स्ड हुन्छ र खानेकुराको अभाव सिर्जना हुन सक्दछ। Organisms will be sick, smaller and cannot reproduce successfully due to changing climate. मौसममा आउने परिवर्तनका कारणले अर्गानिजमहरू फ्रिक्वेन्टली बिरामी हुने, साना हुने, त्यसै गरी रिप्रोडक्सनमा सक्सेसफुल्ली पार्टिसिपेट गर्न नसक्ने जस्ता समस्या आउन सक्छ। Some endangered species will have to search for suitable shelter and feeding grounds. कतिपय लोपन्मुख अर्गानिजम्सहरूले उपयुक्त वासस्थान र खाद्य स्रोतहरू, ती ग्राउन्डहरू खोज्नुपर्ने अवस्था आउन सक्छ अथवा उनीहरूले ती खानेकुराहरू नपाउने अवस्थाको सिर्जना हुन सक्छ। They can not thrive in new places either. त्यसै गरी उनीहरू नयाँ ठाउँमा गएर पनि बाँच्न सक्ने अवस्था नरहन सक्छ। Germs, invasive plants and animals spread from one region to another due to climate change. It can spread epidemic and kill endangered species. विभिन्न माइक्रो अर्गानिजमहरू, त्यसै गरी अर्को अर्गानिजमलाई असर गर्न सक्ने प्लान्ट अथवा अर्को अर्गानिजम्सलाई कम्प्लिटली रिप्लेस गर्न सक्ने एनिमलहरूलाई हामीले इन्भेसिभ प्लान्ट, इन्भेसिभ एनिमल भन्ने गर्छौँ। यिनीहरू एक क्षेत्रबाट अर्को क्षेत्रतर्फ सिफ्ट हुनाले सम्बन्धित क्षेत्रमा रहेका अर्गानिजम्सहरू लोप हुने अवस्था आउन सक्छ अथवा ओरिजिनल ह्याबिट्याटमा पाइने अर्गानिजम्सहरूलाई अर्को प्लेसबाट गएको अर्गानिजमले रिप्लेस गरिदिन सक्छ, जसले गर्दा विभिन्न किसिमका रोगहरू फैलने, भोकमरी फैलने र लोपन्मुख अर्गानिजमहरूको डेथ हुने जस्ता समस्या देखिन सक्छ। Another question, question number 5, write any two differences between endangered plants and medicinal plants. अर्को क्वेसन रहेको छ, मेडिसिनल प्लान्ट्स र इन्डेन्जर्ड प्लान्ट्सको बीचमा कुनै दुईटा पोइन्टमा डिफरेन्स लेख्नुहोस् भन्ने क्वेसन रहेको छ। First is endangered plant. The plant whose population has drastically declined and is about to go extinct are called endangered plants. त्यस्ता प्लान्टहरू जसको पपुलेसन चाहिँ ऱ्यापिडली घटिरहेको छ र उनीहरू निकट भविष्यमा नै लोप हुने अवस्थामा पुगेका छन्, त्यस्ता प्लान्टहरूलाई इन्डेन्जर्ड प्लान्ट्स भन्ने गरिन्छ। The plants whose vegetative parts, flower, seed, fruits or oil is used as medicine is called medicinal plant. तर अर्कोतर्फ मेडिसिनल प्लान्ट भन्नाले त्यस्ता प्लान्टहरू जसको कुनै पार्ट, त्यो भेजिटेटिभ पार्ट हुन पनि सक्छ, फ्लावर हुन पनि सक्छ, सिड, फ्रुट अथवा ओइल पनि हुन सक्छ, जसलाई औषधिको रूपमा प्रयोग गरिन्छ भने त्यस्ता प्लान्ट्सलाई चाहिँ मेडिसिनल प्लान्ट्स भनिन्छ। Similarly, endangered plants can not be harvested. Generally लोपन्मुख प्लान्टहरूलाई हामीले कलेक्ट गरेर राख्न सक्दैनौँ अथवा हार्भेस्ट गर्न सक्दैनौँ, कलेक्सन अलमोस्ट इम्पोसिबल हुन्छ। While medicinal plant can be farmed and harvested. तर मेडिसिनल औषधि गुण भएका प्लान्टहरूलाई हामीले रोप्न सक्छौँ, त्यसै गरी त्यसको उत्पादन गर्न सक्छौँ र कलेक्सन पनि गर्न सक्छौँ। Question number 6. Despite the availability of medicinal herbs in our surrounding, we are dependent upon imported medicines. What could be the cause of this situation? What can we do to increase the use of medicinal herbs? अर्को प्रश्न रहेको छ, हाम्रो सराउन्डिङमा हामीले थुप्रै मेडिसिनल प्लान्टहरू पाउँछौँ, तथापि हामी अझै पनि आयातित मेडिसिनहरूमा, औषधिहरूमा डिपेन्ड गरिरहेका छौँ। यी अवस्था आउनुको पछाडिका कारण के के हुन सक्छन् र यस्ता समस्यालाई कम गर्दै हामीले हाम्रा मेडिसिनल हर्ब्सहरूको प्रयोग बढाउन के के गर्न सक्छौँ भन्ने प्रश्न रहेको छ। At first you have to write the causes. के कारणले यस्तो सिचुएसन आइरहेको छ त? Very first is we do not have sufficient technology to process raw materials or medicinal herbs into medicine. हामीसँग सबैभन्दा ठुलो समस्याको रूपमा रहेको छ प्रविधि। हामीले कच्चा मेडिसिनल हर्ब्सबाट मेडिसिन बनाउने प्रविधि रहेको छैन, इनफ टेक्नोलोजी रहेको छैन। Chemical medicines are easily available and cheaper than herbal medicines. त्यसै गरी केमिकलबाट बनेका मेडिसिनहरू सजिलैसँग उपलब्ध रहेको छ र यो सस्तो पनि पर्दछ।
जुन हर्बल मेडिसिन भन्दा। We can do the following activities to increase the use of medicinal herbs. हामीले औषधीय गुण भएका हर्ब्सहरूको चाहिँ प्रयोग बढाउनको लागि तलका कुराहरू गर्न सक्छौँ। Very first, encourage the use of medicinal herbs over modern medicines. हामीले सबैभन्दा पहिलो काम के गर्न सक्छौँ भने मेडिसिनल हर्ब्सको प्रयोग मोडर्न मेडिसिनको तुलनामा चाहिँ सेफर छ भन्ने कुरा बुझाउन सक्यौँ भने प्रयोगकर्ताको सङ्ख्या बढ्न सक्छ। Train local people to collect, farm, harvest and process the medicinal herbs to make medicine. त्यसै गरी हामीले स्थानीय बासिन्दाहरूलाई कुनै पनि मेडिसिनल प्लान्ट कलेक्ट गर्न, त्यसको चाहिँ फार्मिङ गर्न, त्यसलाई सही ढङ्गबाट हार्भेस्ट गर्न र प्रोसेस गर्न सिकाउन सक्छौँ, जसले गर्दा मेडिसिन प्रोडक्सन सहज बन्न सक्छ। Educate people about the side effects of modern medicine and the good effects of medicinal herbs. हामीले मोडर्न मेडिसिन जुन एलोप्याथिक मेडिसिनहरू रहेका छन्, ती मेडिसिनहरू बजारमा उपलब्ध हुने, हस्पिटलमा उपलब्ध हुने मेडिसिनका नकारात्मक असरहरू बुझाएर र मेडिसिनल हर्ब्सका सकारात्मक असरहरू, प्रभावहरू बुझाउन सक्यौँ भने पनि मेडिसिनल हर्ब्सको प्रयोग बढ्न सक्छ। अर्को क्वेसन, क्वेसन नम्बर 7 रहेको छ, natural green house effect is very essential on the earth, why? किन प्राकृतिक रूपमा रहेको ग्रिन हाउस इफेक्ट चाहिँ अति महत्त्वपूर्ण हुन्छ पृथ्वीको लागि भन्ने प्रश्न रहेको छ। You all have to know that earth acts as a natural greenhouse. हामी सबैले के बुझ्नुपर्छ भने पृथ्वी आफैमा नेचुरल ग्रिन हाउस हो। The natural greenhouse effect is very essential on the earth because natural greenhouse तलका कारणले अति महत्त्वपूर्ण रहेको छ। It helps to maintain the particular temperature of earth surface in which living things can survive. पृथ्वीको सतहको टेम्परेचरलाई फिक्स गर्नको लागि अथवा मेन्टेन गर्नको लागि यसले रोल प्ले गर्दछ। त्यस कारणले लिभिङ अर्गानिजम्सहरू अर्थको सर्फेसमा सर्भाइभ गर्न सक्छन्। Greenhouse gases blocks most harmful solar radiation. त्यसै गरी ग्रिन हाउस ग्यासले विभिन्न किसिमका हार्मफुल सोलर रेडिएसनलाई ब्लक गरेर अर्थसम्म आउनबाट जोगाउने काम गर्दछ। It maintains the weather and climate of the place. कुनै पनि ठाउँको वेदर र क्लाइमेटिक कन्डिसनलाई मेन्टेन गर्नको लागि पनि यसले ठुलो रोल प्ले गर्दछ। Now question number 8, increase in the release of various greenhouse gases is the main cause of climate change, why? Greenhouse gases are those that can trap solar radiation and affect the weather of a place. Greenhouse gas त्यस्तो ग्यास हो जसले सोलर रेडिएसनलाई पनि ट्र्याप गर्न सक्छ, क्याप्चर गर्न सक्छ र कुनै पनि ठाउँको वेदरको कन्डिसनलाई परिवर्तन गर्न सक्छ, असर पार्न सक्छ। If the quantity of greenhouse gases increases on the atmosphere, more quantity of solar radiation will be absorbed by the atmosphere. यदि ग्रिन हाउस ग्यासको मात्रा एटमोस्फियरमा बढ्दै गइरह्यो भने त्यसले धेरै मात्रामा सोलर रेडिएसनलाई क्याप्चर गर्न सक्दछ, जसले गर्दा एटमोस्फियरले धेरै अमाउन्टमा सोलर रेडिएसन एब्जर्ब गर्ने भयो। As a result, the average temperature of the earth will increase, जसले गर्दा पृथ्वीको सरदर तापक्रम बढ्दै जान्छ। It can disturb the weather and water cycle, जसले गर्दा वेदर कन्डिसनमा र वाटर साइकलमा प्रभाव पर्दछ, रेनफल प्याटर्न चेन्ज हुन सक्छ। Ultimately it can change the climate of a place, जसले गर्दा कुनै पनि ठाउँको क्लाइमेटिक कन्डिसन अटोमेटिकल्ली चेन्ज हुने अवस्थाको सिर्जना गराउन सक्छ। एनदर क्वेसन रहेको छ question number 9, climate change invites an energy crisis, how? मौसमी परिवर्तनले ऊर्जा सङ्कट निम्त्याउँछ कसरी भन्ने प्रश्न रहेको छ। Climate change invites an energy crisis indirectly, some examples are. Climate चेन्जले indirect वेबाट energy crisis लिएर आउँछ, त्यसका केही इक्जाम्पलहरू तल दिएको छ। Climate change has brought drought in many places, vegetation is lost, so there will scarcity of biomass energy. पछिल्लो समय हामीले फेस गरिरहेका छौँ क्लाइमेट चेन्जको कारणले लामो समय खडेरी पर्ने समस्या थुप्रै ठाउँहरूमा देखिने गरेको छ, जसले गर्दा बोट बिरुवाहरूको उत्पादन घट्छ। So there will be scarcity of biomass energy, जसले गर्दा बायोमास इनर्जीको प्रोडक्सन कम हुन सक्छ। Mountain snow melts faster and finishes early due to climate change. त्यसै गरी क्लाइमेटिक चेन्जमेन्टको कारणले माउन्टेनमा रहेको हिउँ छिटो पग्लन सक्छ, जसले गर्दाखेरि वाटरको लेभल इन्क्रिज हुन सक्छ। As a result, the river will be smaller in other seasons, hydroelectricity production will decrease, जसले गर्दा स्नोको मेल्टिङको टाइममा वाटरको फ्लो बढी देखिने र स्नो मेल्ट हुन स्टप भएको समयमा चाहिँ रिभर धेरै सानो देखिने समस्या आउन सक्छ, जसले गर्दा जलविद्युत उत्पादनको मात्रा घट्ने हुन सक्छ। पर्टिकुलरली जाडोको समयमा जलविद्युतको उत्पादन अत्याधिक रूपमा घट्ने हुन सक्छ। If the average temperature of the earth increases, more people will use electricity to run the air conditioner, fridges and fans. त्यसै गरी यदि अर्थको एभरेज टेम्परेचर बढ्दै गयो भने जनताले, सर्वसाधारणले बाँच्नका निमित्त धेरै विद्युत प्रयोग गर्ने, त्यसै गरी एसीहरूको प्रयोग बढाउने, रेफ्रिजरेटर फ्रिजहरूको प्रयोग बढाउने, फ्यानहरूको प्रयोग बढाउने हुन सक्दछ, जसले इनर्जी क्राइसिसको कन्डिसन निम्त्याउन सक्छ। Stronger winds will damage wind farms. त्यसै गरी अत्याधिक गतिमा बग्ने हावाले वाइन्ड फार्म्सहरूलाई पनि नकारात्मक असर पारेर इनर्जी प्रोडक्सन कम गराउन सक्दछ। Thank you very much for watching till now. If you are having any suggestions regarding today's discussion, please drop the comment in comment section. Similarly, if you are interested for similar educational content, like and share my videos to your friend. Don't forget to subscribe my channel Milan Aryal. We'll meet soon on the discussion of another unit of class 10 science. This much for today. Bye bye.